यो कागज चौकीमा जानको लागि बनाइएको निवेदन हो।
खै त्यो निवेदन एकपटक यता ल्याऊ त हेरौँ।
हामीले पूजा नानी र ज्वाइँ साहबको मनमा के पर्ला भनेर सोच्दै सोचेनौँ।
तिमीहरू दुईवटीलाई जानी जानी मैले घरबाट किन निकाले थाहा छ? किनकि मेरो अनुसन्धानको सुई ज्वाइँ साहबतिर नजाओस् भनेर हो। मैले पैसा राखेको देख्ने एकजना मात्र व्यक्ति थियो, त्यो हो ज्वाइँ साहब। तिमीहरू दुईवटी अहिले नै पूजा घरमा जाऊ, त्यहाँ गएर चोर पत्ता लाग्यो, चोर गाउँकै रहेछ, पुलिसले समाइसक्यो भन्नु। त्यसो गर्दा ज्वाइँ साहब र पूजाको मनमा हामीले शङ्का गरेका रहेनछौँ भन्ने पर्छ।
फेरि त्यो तपाईँको भिखारी दाइ छ नि, त्यसले हार फिर्ता गरेको छैन होला।
तपाईँको हार।
ल राम भाइ, तिम्रो भिजा लेटर पनि आयो।
हेलो साथीहरू, आजको बुहारी एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। कमला र मुनाले पुलिस चौकीमा निवेदन बुझाउनको लागि गएका थिए, जानु लागेका थिए। तर रामले बोलाएर त्यो फाइल नै च्यातिदिएका छन्। रामलाई त पहिलेदेखि नै थाहा रहेछ कि यो सब कुरो समीरले नै गरेको हो भनेर। तर यो शङ्का गर्दाखेरि समीरले थाहा नपाओस् भनेर कमला र मुनालाई यस्तो चोरको आरोप लगाएका रहेछन्। रामले यो सब कुरा पहिले नै सोचिवरी गरेका रहेछन्, तर मुना र कमलालाई त के थाहा त। उनीहरू रामले लगाएको त्यो दोषलाई आफू निर्दोष साबित हुनको लागि पुलिस चौकीमा निवेदन दिने भनेर लागि परिरहेका थिए। तर रामले नै यो सब भनिसकेपछि त उनीहरूको आँखा खुलिसकेको छ। जुन रामले शङ्का गर्दाखेरि समीरलाई चाहिँ उसलाई शङ्का नहोस् भनेर यो सब कुरा गरेका रहेछन्, काम गरेका रहेछन्। अहिले समीरलाई पैसा भेटाइसक्यो, गाउँकै मान्छेले चोरेको हो भनेर कमला र मुनालाई यो सब कुरा भन्नु भनेर पठाइएका थिए रामले। अनि त पूजाको घर पनि पुग्नु, पूजामाथि अत्याचार, गाग्रीको पानी खन्याएर कुट्ने गरिरहेका थिए। त्यति बेलामा कमला र मुना पुग्छन्। अनि त यो सब देखिसकेपछि कमला र मुनाले त केही भन्नै सक्दैनन्। अनि के गर्नुभएको बाबु यस्तो, तपाईँबाट यस्तो उम्मिद त थिएन त, के गर्दै हुनुहुन्छ तपाईँ यो भनेर कराउँछन्। यो मेरो बुढी हो, यसलाई म जे पनि गरौँ, तिमीहरूलाई के को खसखस भन्दै समीरले भनेका छन्। साथीहरू, आजको लागि भिडियो यति नै। समीरले यो सब कुरा गलत गरिरहेका छन्, तपाईहरुलाई के लाग्छ? समीरको लागि सबैजनाले कमेन्टमा समीरलाई गाली गर्नुहोला है त।